राजनीति राष्ट्रको समग्र विकास, नीति निर्माण र शासन सञ्चालनको मेरुदण्ड हो। समृद्ध सामाजिक न्याय र दिगो विकासका लागि सशक्त राजनैतिक चेतना आवश्यक हुनेमा विज्ञहरू जोड दिँदै आएका छन्। पछिल्लो समय नेपाली युवाहरूमा राजनैतिक चेतना बढ्दो देखिएको छ। हालको पुस्ताका युवाहरू सामाजिक सञ्जाल, शैक्षिक माध्यम, राजनैतिक विषयमा सचेत छन्। उनीहरू पुराना राजनैतिक अभ्यासहरूप्रति आलोचनात्मक दृष्टिकोण राख्छन् र नयाँ उत्तरदायी तथा पारदर्शी राजनैतिक अभ्यासको माग गर्दछन्। युवाहरू राजनीतिलाई केवल शक्ति प्राप्तिको माध्यम होइन, सामाजिक सेवा र परिवर्तनको सशक्त माध्यमका रूपमा बुझ्न थालेका छन्। दमक बहुमुखी क्याम्पस स्नातक तह चौथो वर्षमा अध्ययनरत युवा राकेश खड्काले युवाहरूले इतिहासबाट पाठ सिकेर समय अनुसारको योजना बनाएर अघि बढ्नुपर्ने आवश्यकता उल्याउनु भएको छ।
आज म कुनै चाहिँ संस्थामा विद्यार्थीबाट प्रतिनिधित्व गरिरहँदाखेरि व्यक्तिगत हिसाबले मलाई के लाग्छ भने हामीले जुनसुकै क्षेत्रमा रहे पनि आफ्नो जिम्मेवारी निर्वाह असलपूर्वक निर्वाह गऱ्यौँ भने पक्कै पनि सबै क्षेत्रमा चाहिँ कमी कमजोरी वा अब्जोस आउँदैनन् जस्तो मलाई लाग्छ। र अर्को विषय जस्तो अहिलेको परिस्थिति के छ भने जस्तो विद्यार्थीलाई वा युवा पिँढीलाई नै जोडौँ, हामी +2 सक्छौँ वा ब्याचलर्स कम्प्लिट गर्छौँ, त्यस पछाडिका हाम्रा भविष्यका सपनाहरू चाहिँ देश बाहिर देखिरहेका छौँ। त्यो अवस्थालाई बदल्नका निमित्त राज्यले, सरकारले एउटा यस्तो खाले नीति बनाउनु पर्यो कि युवा पिँढी र आउँदै गरेका जेनेरेसनलाई चाहिँ देशमै रोजगारीको वातावरण सिर्जना गर्नु पर्यो र सरकारले कम्तीमा पनि स्वास्थ्य क्षेत्र र यो शिक्षा क्षेत्रलाई अधिकतम कतिसम्म सकिन्छ त्यसलाई निःशुल्क बनाउने एउटा खाका र नीति तयार गर्नु पर्यो जस्तो मलाई लाग्छ। र हामी युवाले पनि अलिकति हाम्रो चिन्तन, हाम्रो एउटा मानसिक चेतना चाहिँ आजको यो परिस्थितिमा कुन दिशातर्फ अघि बढ्दैछ भन्ने विषय पनि हामीले अलिकति मनन गर्नुपर्छ, स्मरण गर्नुपर्छ।
युवा विद्यार्थी पर्वत बस्नेतले वर्तमान राजनैतिक परिप्रेक्ष्यमा युवाहरूको सक्रिय सहभागिता अनिवार्य रहेको धारणा व्यक्त गर्नुभएको छ। उहाँका अनुसार अहिलेका प्रमुख राजनैतिक दलहरूले युवाहरूलाई केवल साधनका रूपमा प्रयोग गरिरहेका छन्, जसले युवाको सशक्त भूमिका र सृजनशील योगदानलाई ओझेलमा पारेको छ।
वास्तवमै भन्नुपर्दा युवाको पनि राजनीतिमा सक्रियता एकदमै आवश्यक छ। अहिलेको अवस्थामा हेर्दाखेरि यो विभिन्न तह तब्कामा रहेर युवाहरूले पनि आफ्नो काम कर्तव्य गरिरहेको छन्, तर पनि अझै पनि कता कता चाहिँ युवालाई चाहिँ एउटा राजनीतिको लागि एउटा साधनको रूपमा मात्र प्रयोग गरेको हो कि भन्ने पनि आश्वासन, त्यस्तो कुराहरू पनि बुझ्नमा सकिन्छ। अझै पनि ती कुराहरू सुधार हुन सकिरहेको छैनन्। कतिपय ठाउँमा त युवा नै स्थानीय तहदेखि लिएर होइन माथिल्लो सांसदमा पनि पुगेर काम गरिरहेका छन्, तर पनि यो पुरानो शैली जस्तै गरेर बुढापाकाहरूले नै त्यो कुरालाई कब्जा गरिदिने, युवालाई अलिकति युवाको क्षमतालाई उनीहरू प्रस्फुटित हुने अवसर नदिने त्यस्ता पनि भइरहेका छन्। र पछिल्लो समय यो जसरी युवाहरू अहिले हामी उदाहरणको रूपमा पनि लिन सकिन्छ, राजनीतिमा नलागिकन अथवा कुनै राजनीतिक दलमा नलागिकन बालेन, हर्क साम्पाङ लगायत यस्ता व्यक्तिहरूले युवाको एकदमै राम्रो उदाहरण दिएको छन् जस्तो मलाई लाग्छ। अनि राजनीति भन्दै गर्दाखेरि राजनीति केवल राज गर्नको लागि मात्र राजनीति होइन, जनताको लागि राजनीति हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ।
युवाहरू प्रविधिमा दक्ष भएकाले देशको प्रशासनिक सुधार र डिजिटल गभर्नेन्समा समेत उनीहरूको भूमिका महत्त्वपूर्ण हुने दमक बहुमुखी क्याम्पसमा तेस्रो वर्षमा अध्ययनरत प्रीति राणाको भनाइ छ।
अहिलेको युवाले चाहिँ प्राय हामीले अब जुनसुकै सङ्गठनको जुनसुकै पार्टीको पनि पुरानो नेतृत्वकर्ताहरूको लागि चाहिँ नेतृत्वकर्तालाई सम्झेर हामीले अब त्यो पार्टीलाई फलो गर्नु हुँदैन, त्यो पार्टीको धारणा राम्रो छैन, उद्देश्य राम्रो छैन भनेर चाहिँ अनेकन नेताहरूलाई गाली गर्ने र त्यो पार्टीमा जाने मान्छेहरूलाई पनि हामी गाली गर्ने गर्छौँ। तर त्यो एकदमै सङ्कुचित सोच हो, हैन? युवाले देशमा राजनीति गर्न नसकेको कुरा पनि एउटा सङ्कुचित सोच भएको कारणले गर्दाखेरि नै हो। जस्तो कि हामीले एउटा युवाले अर्को पार्टीको युवा छ भने उसले त्योसँग नबोल्ने, उसँग राम्रोसँग सम्बन्ध नराख्ने, उसको कुरा काट्ने, त्यस्तो खालको परिस्थितिहरू पनि हामीले देखिरहेका छौँ। त्यो कारणले त्यसरी चाहिँ हामीले कसरी देश विकास गर्ने त, होइन? एक आपसमै हामी लफडा गरिरहेका छौँ, पार्टीभित्रको गुट बन्दैछ, विभिन्न अब अन्य सङ्गठनहरूसँग हामी मिलिरहेका छैनौँ। त्यसरी कसरी हामी देश विकास गर्न सक्छौँ त? मलाई लाग्छ कि हामी युवाहरूले हामी जुनसुकै सङ्गठनमा आबद्ध छौँ, हामी जुनसुकै सङ्गठनको उद्देश्यमा लक्ष्यमा आबद्ध छौँ, एकअर्कासँग मिलेर चाहिँ अघि बढौँ, मिलेर चाहिँ राजनीति गर्न थाल्यो भने हाम्रो देश पनि युरोपेली, अस्ट्रेलियन देशहरूसँग प्रतिस्पर्धाको स्तरमा पुग्न सक्छ जस्तो लाग्छ मलाई।
यद्यपि युवाहरूमा राजनीतिक चेतना बढ्दछ, प्रत्यक्ष सहभागिता भने अपेक्षा अनुसार देखिँदैन। राजनीतिक दलहरूले पुराना पुस्तालाई मात्र प्राथमिकता दिने चलनले युवाहरूलाई पछाडि सार्ने काम गरेको स्नातक तह चौथो वर्षका विद्यार्थी प्रवीण कार्कीको भनाइ छ।
पछिल्लो पुस्तालाई हेर्नुपर्दा युवा पुस्तामा भनेको थोरै शिक्षित भएकोले गर्दाखेरि युवा पुस्ताले चाहिँ थोरै प्रगति गर्छन् र पछिल्लो समयलाई पनि हेर्ने हो भनेदेखि अहिले हाम्रो संसदीय भवनमा हेर्ने हो भनेदेखि युवा पुस्ताले उठाएको विषय र पुराना पुस्ताले उठाएको विषय नै थोरै फरक छ। यो युवा पुस्ताले उठाएको विषय के छ भन्दाखेरि शिक्षामा केही परिवर्तन गर्नुपर्छ। जस्तै सुमना श्रेष्ठलाई हेर्न सकिन्छ हामीहरूले, उहाँले शिक्षामा थोरै परिवर्तन गर्नुभयो केही समय रहे तापनि। र पुरानो पुस्तालाई पनि हेर्ने हो भनेदेखि पुरानो पुस्ताले उहाँहरूले एउटा पार्टीकोले अर्को पार्टीकोलाई हान्ने, होच्याउने, तल पार्ने त्यही मात्रै देखिन्छ। र त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ पुरानो पुस्ताभन्दा युवाले चाहिँ थोरै नेतृत्व गर्दाखेरि केही अलिक बढ्छ कि भन्ने मलाई चाहिँ आश छ र भइरहेको पनि अहिले त्यही नै छ।
तर राजनीतिलाई लिएर सबै युवाहरूको एकमत भने देखिँदैन। युवाहरूलाई राजनीतिमा देवत्वकरण गर्नु गलत हुने धारणा राख्नुहुन्छ स्नातक तह चौथो वर्षमा अध्ययनरत सबिन गौतम। राजनीतिमा आउने युवाहरूमा योग्यता, क्षमता र स्वच्छ छवि अनिवार्य हुनुपर्ने उहाँको धारणा छ।
मैले विचार गर्दै गर्दा अब राजनीतिमा लागिकन यो देशमा 2007 साल यता हेर्ने हो भने धेरै परिवर्तनहरू आएका छन्। कोही आमूल परिवर्तन, गणतन्त्रदेखि लिएर राजतन्त्र फ्यालिने, राणा शासन फ्यालिने, जनआन्दोलन, यस्ता यस्ता विषयमा, यस्ता यस्ता विषयबाट, यस्ता यस्ता आन्दोलनबाट अगाडि आउनुभएको, फ्रन्टलाइनमा आउनुभएका नेतृत्वहरू पनि स्टिल हामी माझ हुनुहुन्छ। भन्नुको मतलब 2022-23 साल पछाडिदेखि राजनीति गर्नुभएको पुस्ता हाम्रो बाबाभन्दा अगाडिको पुस्ताहरू पनि स्टिल राजनीतिमा हुनुहुन्छ र युवा पुस्ताहरू पनि अहिले एकदमै फड्को मारेर अगाडि आइरहेको अवस्था छ। तर त्यो हेर्दै गर्दा अहिले एकदमै नकारात्मक रूपमा चाहिँ के बेसी प्रभाव परिरहेको छ भन्दा युवा हुने बित्तिकै अथवा 25-30 वर्षको उमेरको मान्छेले चाहिँ राजनीति गर्दै गर्दा चाहिँ उसलाई चाहिँ देवत्वकरण गर्ने चाहिँ अहिले युवामाझ देखिराखिएको छ। त्यो चाहिँ मेरो विचारमा गलत जस्तो लाग्छ। हो, अब पुस्तान्तरण चाहिँ हुनुपर्छ, नयाँ पुस्ताहरूले पनि लिड लिनुपर्छ। हामी जस्ता पढे लेखेका, हामीभन्दा अग्रज युवाहरू राजनीतिमा फ्रन्टलाइनमा आउनुपर्छ। तर त्यो हुँदै गर्दा पनि राजनीति शीर्ष स्थानमा रहेर राजनीति हाँक्ने युवाको चाहिँ क्षमता के छ त? उहाँ चाहिँ कस्तो मनसायबाट राजनीतिमा आइराख्नु भएको छ त? उहाँले गरिरहेको क्रियाकलापहरू चाहिँ सही छ कि छैन, त्यो पनि हामीले मूल्याङ्कन नगरिकन उहाँहरूको यति पछि लागेर हिँड्छौँ भने चाहिँ त्यो भन्दा ठुलो गल्ती चाहिँ कुनै पनि हुँदैन भन्ने मेरो विचार छ।
नयाँ पुस्ताले राजनीतिलाई सामाजिक परिवर्तन र विकासको माध्यमका रूपमा बुझ्न थालेका छन्। उनीहरू पारदर्शिता, जवाफदेहिता र सकारात्मक नेतृत्वको अपेक्षा गर्छन्। यस्तो अवस्थामा राज्य, राजनीतिक दल, शैक्षिक संस्था र समाजले युवाहरूलाई नेतृत्वमा अघि ल्याउने वातावरण बनाउन आवश्यक देखिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।